मनमा भयो ला म हुनुपर्ने थियो विनर भन्ने भयो तपाईँहरूलाई?
कम्पिटिसन भइरहेको समयमा चाहिँ बुद्धजी र सुमीजीको सम्बन्ध राम्रो छैन, अलिकति दुईजना बोलचाल पनि छैन भन्ने कुरा।
पोइन्ट ल्याउनु भयो है दाइले, धेरै राम्रो पोइन्ट ल्याउनु भयो।
हो, एकदम ठिक हो।
बुद्धजीको सेलिब्रेसनमा हजुर हुन्न थियो नि त सुमीजी।
जे जे कुरा भयो जस्तो भयो त्यो सबैको लागि राम्रै कुरा हो होइन। यो चाहिँ कस्तो थियो भन्दाखेरि अब टर्म मिल्छ कि मिल्दैन फर्स्टमा चाहिँ है, फर्स्टको जर्नीमा चाहिँ टर्म मिल्छ कि मिल्दैन र कुरा कसरी गर्ने होइन, किनभने सबैजना आफ्नो अब काममा व्यस्तता हुनुहुन्छ।
ठाउँमा।
ल सुमी, तिमीलाई धेरै धेरै बधाई छ यार, एकदमै प्रगतिको कामना गर्दछु।
Thank you. Thank you
Munnu Munnu बुद्धजीको लागि।
मुन्नु तिमीलाई पनि धेरै धेरै प्रगतिको कामना, मलाई पनि धेरै धेरै प्रगति।
Munnu, thank you, thank you so much Buddhaji. तिमीलाई पनि के छ त अब नयाँ, सधैँ नयाँ ल्याउने मान्छे।
मलाई चाहिँ त्यति साह्रो उस भएन कि होइन, ल ल हुने भएन कि किन।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
सम्पूर्णमा
सम्पूर्ण मिडियामा यहाँ दुवैजनालाई स्वागत छ।
thank you so much, धेरै धेरै धन्यवाद हामी दुईजनाको तर्फबाट।
धन्यवाद, धेरै धेरै धन्यवाद।
सम्पूर्ण मिडियाको तर्फबाट यहाँहरू दुवैजनालाई कङ्ग्रेचुलेसन्स। फर्स्टमा चाहिँ होइन, first runner up, second runner up Buddha Lama,
Thank you so much,
Thank you.
Priyana Acharya हामीसँग हुनुहुन्छ आज।
thank you.
कस्तो अनुभव भइरहेछ दुवैजनालाई यतिखेर
यस्तो अनुभव भइरहेछ कि अब हामी चाहिँ यहाँ बल्ल चाहिँ स्टार भयो जस्तो होइन, त्यस्तो कुरा होइन। खासमा चाहिँ पार्टिसिपेट भएको थियौँ अनि हामीलाई चाहिँ यति धेरै माया गरिदिनु भएको छ दर्शक श्रोताहरूलाई त हामीले अब धन्यवाद दिनुपर्ने चाहिँ हुन त धन्यवाद भन्ने शब्द नै यति लाइनको हुन्छ होइन, त्योभन्दा धेरै माया चाहिँ हामीलाई गरिदिनु भएको छ।
डान्सिङ विथ the स्टार्समा पार्टिसिपेट भएर?
Thank you so much audience है, यति धेरै मायाको लागि, सपोर्टको लागि होइन, हामीलाई चाहिँ यसरी सपोर्ट दिएर हौसला बढाइदिनु हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Thank you so much.
प्रियानाजी, तपाईँको अनुभव कस्तो भइरहेछ?
एकदमै रमाइलो, मलाई त सक्यो जस्तो पनि लाग्दैन, किनभने हिजो भर्खर जोडिएको जस्तो लाग्यो। यो यात्रा यति सुमधुर, यति मिठो भयो कि गएको थाहा पाएन, तर ज्यानलाई चाहिँ गाह्रो भइसकेको थियो। त्यो हरेक दिनको ट्रेनिङ, उठ, त्यही रुटिन भइसकेको थियो। तर अहिले चाहिँ अलिकति नरमाइलो हुन्छ नि, त्यो स्टेज, त्यो परिवार, त्यहाँको माहौल मिस भएको छ। तर एट the same time अब कम्पिटिसन थियो, सकियो, अनि भनौँ न सबै राम्रो भयो, राम्रो भयो अनि खुसी छु म पनि।
एकदम एकदम
बुद्धजीहरू त अलिक अगाडिदेखिबाट हुनुहुन्थ्यो होइन, 7-8 महिना नै तपाईँहरूको टाइम लाग्यो। तपाईँ वाइल्ड कार्ड हुनुहुन्थ्यो, तपाईँले चाहिँ कति महिना त्यहाँ प्रोग्राममा बस्नुभयो?
म चाहिँ 3 मन्थ्स होला है। लास्ट मेरो के भएको थियो भने वाइल्ड कार्ड लागि चाहिँ मलाई 2 महिनाको, 2 महिना, 2 हप्ताको प्रिपरेसन टाइम थियो। 2 हप्ता भनेपछि 24वटा एपिसोड, म ओभरअल त्यस्तै 2.5-3 मन्थ्स भयो, 3 महिनामा।
बुद्धजी नेपाल आइडल जित्नु भएको थियो होइन, अनि यो डान्सिङ विथ the stars पनि जित्ने भन्ने सोच बनाउनु भएको थियो होला, के थियो
हजुर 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 भन्नुहोस्।
तपाईँको सोच चाहिँ? म जित्छु नै, यो सो पनि जित्छु, रियालिटी सो सबै मेरै हातमा आउँछ भन्ने सोच्नु भएको थियो कि के थियो?
त्यस्तो सोचेको थिएन मैले चाहिँ खासमा चाहिँ होइन। मैले केसम्म पनि सोचेको थिएन भन्दाखेरि चाहिँ म यहाँसम्म आउँछु भनेको पनि सोचेको थिएन मैले खासमा चाहिँ, किनभने म फर्स्ट राउन्डमै गुल्टिने हो कि भन्ने पनि सोचेको थिएँ मैले खासमा।
हजुर,
खास रियल एन्ड फ्याक्ट कुरा भन्नुपर्दाखेरि चाहिँ फर्स्ट राउन्डमै गुल्टिन्छु, अर्को राउन्डमा त बडा बरु अरू पार्टिसिपेटहरू गरिरहेको छ नि हेर्नु पर्ला भन्ने सोचिरहेको थिएँ। अनएक्सपेक्टेड भनौँ यो कुरालाई चाहिँ होइन। यति धेरै माया गरिदिनु भएको छ दर्शक श्रोताहरूले, यति धेरै सपोर्ट गरिदिनु भएको छ होइन। म त यो माया सपोर्टलाई चाहिँ एकदमै आशीर्वाद बनाएर चाहिँ सायद हिँडिरहेको भएको हुनाले चाहिँ, हिँडिरहेको भएको हुनाले चाहिँ होइन म यहाँसम्म पुगेँ जस्तो लाग्छ होइन। यहाँहरूको माया, यहाँहरूको सपोर्टले गर्दा मैले अघि पनि भनिसकेँ होइन, जुन त्यो माया देखाइदिनु भएको छ हामीले चाहिँ होइन, बुद्धिका टिमलाई र प्रियम जोडीलाईदेखि लिएर सुबिजु टिमलाईदेखि लिएर अन्य टिमहरूलाई यति धेरै सपोर्ट गरिदिनु भएको छ नि होइन। Thank you so much भन्न चाहन्छु। र मेरो एक्सपिरियन्स चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो ग्यापमा होइन, अगाडि चाहिँ मुन्नीलाई चाहिँ अलिकति टाइम लाग्यो होइन आउनुलाई, वाइल्ड कार्ड एन्ट्री भएर पनि ऊ हामीसँग यसरी जोडिन पाएको छौँ, यसरी एउटा बन्डिङ भएको छ होइन।
हो नि,
अनि जित्छु भनेर पनि म यहाँ आएको होइन कि, खासमा चाहिँ म चाहिँ यहाँ केही सिक्छु भनेर आएको हो।
तर एउटा होप त हुन्छ नि, तपाईँ लास्ट फाइनलिस्ट भइसक्नु भएको थियो होइन, अब चाहिँ उपाधि जित्छु भन्ने त हुन्छ नि होइन।
अनि त्यो त होप थियो, हो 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 हो, त्यो चाहिँ थियो।
त्यो उपाधि अरू कसैले जित्दाखेरि, सुमीजीको टिमले जित्दाखेरि तपाईँलाई कस्तो फिल भयो त्यतिखेर चाहिँ?
अनि मलाई त ठिकै लाग्यो, मलाई राम्रै हो, किनभने हाम्रो सुमीले जिते पनि, हाम्रो प्रेरणाले जिते पनि म एकदमै खुसी हुन्छु क्या होइन। किनभने हामी भनेको चाहिँ एउटा परिवारबाट, जस्तै परिवारमा एकजनाले कमाउँछ होइन, एकजनाले कमाउँछ त्यससँग डाह गरेर हुँदैन, किनभने उसले परिवारमा चाहिँ हेरेको हुन्छ क्या, बुझ्नुभयो नि।
सबैलाई हेरेको हुन्छ, हेरेको हुन्छ, त्यही त, त्यही त।
जस्तो हामीले मेरो परिवारमा मैले एकदमै कमाएँ होइन, अब सबैजनाले मसँग डाह गरेर दुनियाँदारी भन्न त्यो मिल्दैन जस्तो लाग्छ मलाई होइन। सो त्यसैले चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ जो जिते पनि होइन राम्रैको लागि हुन्छ क्या।
होइन।
यस्तो जो जिते पनि राम्रोको लागि हुन्छ होइन। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि खासमा चाहिँ रियल एन्ड फ्याक्ट कुरा भन्नुपर्दाखेरि चाहिँ हामीमा एउटा बन्डिङ भएको छ, हामीमा एउटा यस्तो ब्रेक बनाइदिइहालौँ यार,
एकैछिन है,
यो सकाइदिइहालौँ न, यो सकाइदिइहालौँ न।
फ्लोमा यार, यो सकाइदिइहालौँ न यार, यो सकाइदिइहालौँ न।
अँ, सकाइदिइहालौँ।
अनि ब्रेक भएको थियो, अनि यस्तो फ्यामिलीसँग यसरी जोडिन पाएको छौँ हामी होइन, विभिन्न ठाउँबाट विभिन्न फिल्डबाट आएको छन् मान्छेहरू, सबैजना त यहाँ जित्छु भनेरै आएको होला नि त सायद होइन। अब एउटा सोमा भिडिसकेपछि तपाईँलाई मैले उदाहरणको लागि लिएँ होइन, तपाईँ एउटा सोमा जानुभएको छ, तपाईँले त्यहाँ म सिक्छु भनेर जानुहुन्छ होइन, तर त्यहाँ मनमा के हुन्छ भन्दाखेरि यो सिकेर पनि सिकेर पनि जित्छु भन्ने त्यो एउटा आश त हुन्छ क्या है।
त्यही त मैले त्यही भनिरहेको छु।
तर पनि हामीमा पनि आश थियो होइन, जित्छौँ भनेर आश थियो। सायद हामीमा चाहिँ धेरैजनाले एक्सपेक्ट पनि गर्नुभएको थियो होइन, धेरै कुराहरू सिक्न पायो, धेरै कुराहरू अवलोकन गर्न पायो। त्यही नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो, त्यही नै मेरो लागि अडियन्सको माया नै मेरो लागि जित हो भन्न चाहन्छु।
बुद्धजी, बुद्धजी त्यहाँ भन्नु।
यसैबिच चाहिँ हामी सुमीजीलाई पनि बोलाउन चाहन्छौँ यो इन्टरभ्यूमा।
ल हुन्छ, कहाँ बस्नुहुन्छ तपाईँ?
यहाँ बस्नुहुन्छ, यहाँ
बिचमा बिचमा।
होइन, भयो भयो, पर्दैन।
ल आऊ आऊ, बस न बस न ल।
छेउमा बस्नु।
ल,
ओके, विनर आइसक्नु भएको छ हाम्रो डान्सिङ विथ the स्टार्सको होइन, first runner up second runner up त हामीसँग हुनुहुन्थ्यो, विनर आइसक्नु भएको छ सुमीजी, यहाँलाई धेरै धेरै बधाई छ सम्पूर्ण मिडियाको तर्फबाट। कस्तो अनुभव भइरहेछ, के भन्न चाहनुहुन्छ तपाईँ यतिखेर?
Thank you so much भन्न चाहन्छु सबैजनालाई। टाइटल जसले लगे पनि हामी तिनैजना हो विनर। हामीले डे वानदेखि यही नै भनिरहेको थियौँ र हामी 6-7 महिनाको जुन यो मेहनतको फल चाहिँ हामीले हिजो पायौँ। We are very happy about it. म मेरो अडियन्सहरूलाई सबैजनालाई thank you भन्न चाहन्छु।
विनर त भइहाल्नु भयो होइन, तपाईँहरू तिनजना कम्पिटिटर पनि हुनुहुन्थ्यो है त्यहाँनिर, एकअर्काले जित्दाखेरि खुसी त पक्कै पनि भइन्छ होइन, तर यस्तो मनमा भयो ला म हुनुपर्ने थियो विनर भन्ने भयो तपाईँहरूलाई दुईजनालाई?
हजुर,
मलाई चाहिँ भएन, डेफिनेटली दुवैजना डिजर्भिङ हुनुहुन्थ्यो। बुद्धि होइन, thank you.
तिमी पनि छौ नि यार, अनि तिनैजना छौ नि यार।
तिनैजना डिजर्भिङ हो होइन?
भनौँ न अब मैले भने नि, अघि नैबाट भनिरहेको छु
यिनी त यिनी पेलियो, यिनी पेलियो। ल यस्तो गरौँ त, यस्तै बसौँ त, अलिकति खुल्ला खुल्ला भएर बसौँ।
होइन, ठिक छ। भनौँ न बुद्धजी भनेको चाहिँ मैले सोबाट कमाएको एकदमै राम्रो साथी, यो भनेको चाहिँ निरन्तर रूपमा हामी सँगै सहकार्य पनि गर्दैछौँ अब।
Thank you so much.
त्यही भएर सोले चाहिँ हामीलाई धेरै, अब दिदी पनि अब यस्तो राम्रो एकदम राम्रो गर्नुहुन्छ दिदी, अनि मलाई एकदम खुसी लाग्छ। अनि यस्तो भनौँ न सबै ट्राई गर्नुभएको दिदीले थियो, आगो पानी हावा सबै थियो।
पानी
So I'm very happy. अनि एउटा परिवार हो, जसले टाइटल लिए पनि अघि नै भनिहाल्नु भयो होइन, जित भनेको एउटा कम्पिटिसन भनेको नै एकजना भनौँ न जसरी नै हुनु नै थियो, तिनजना मध्ये अरू नयाँ आएर कोहीले लगेको होइन, हामी तिनजनामा लगेको, त्यही भएर हामी एकदम ह्याप्पी फर इच अदर, एकदमै खुसी छौँ। म पनि एकदम खुसी छु, I think Buddhaji पनि त्यतिकै खुसी छ, दिदी पनि।
अब म त खुसी छु नि।
ओके, अब यसैबिच होइन, अब तिनैजना चाहिँ फर्स्ट टाइम फ्रेममा देख्न पाएका छौँ हामीले, तिनजना कम्पिटिटरै भनौँ है, र मिडियामा चल्दाको अलिकति होइन सकिसकेको भए पनि होइन, कुरा त गर्नु पऱ्यो नि त, के के भएको थियो, कस्तो भएको थियो भनेर होइन।
होइन, अब त कम्पिटिटर नभनौँ, अब सकिसक्यो प्रोग्राम।
कम्पिटिसन भइरहेको समयमा चाहिँ बुद्धजी र सुमीजीको सम्बन्ध राम्रो छैन, अलिकति दुईजना बोलचाल पनि छैन भन्ने कुरा थियो, के भन्न चाहनुहुन्छ?
हो र? होइन होइन होइन, त्यस्तो के कुनै
मिडियामा त्यस्तो कुरा थियो, बुद्धजीको सेलिब्रेसनमा हजुर हुन्न थियो नि त सुमीजी।
होइन। त्यो चाहिँ के भएको थियो भन्दाखेरि हामीहरू अर्कै ठाउँमा थियौँ, उहाँहरूको बर्थडे त्यहाँ सेलिब्रेट भइरहेको थियो, अनि इन्भिटेसन आएन क्या मेन त, अनि हामीले पछि मात्र थाहा भयो।
त्यस्तो भएको होइन।
सो त्यो कारणले त्यस नभए त्यस्तो केही पनि नराम्रो छैन होइन।
त्यही त हामीले कमेन्टहरू पनि हेर्न सक्छौँ होइन, र हल्ला पनि त्यो सुनेको भएर आज अलिकति क्लियरिफाई गरौँ न होइन।
ओके ओके, हल्लाको पछि नलागौँ होइन, तपाईँहरूको बन्डिङको कुराकानी गरौँ न त होइन। किनभनेदेखि
दाइले पोइन्ट ल्याउनु भयो है,
हो, एकदम
एकदमै होइन, किनभनेदेखि सोमा
दाइले धेरै राम्रो पोइन्ट ल्याउनु भयो।
ठिक हो नि।
दर्शकहरूले एकदम देखिरहनु भएको छ होइन, बन्डिङको कुरा गरौँ न होइन।
हो
यत्रो लङ टाइम एउटा फ्यामिली भएर बस्नुभयो, बुद्धजीबाट जाउँ न।
एकदम। हामी भनेको चाहिँ एउटा टप 12 एउटा फ्यामिली हो, डान्सिङ विथ the स्टार्सको एउटा भनौँ न एउटा मिलेको, एउटा बन्डिङ मिलेको एउटा फ्यामिली हो।
अलरेडी।
हामीबाट चाहिँ के कस्तो थियो भन्दाखेरि फर्स्टदेखिको जर्नी र बिगिनिङदेखिको हाम्रो एन्डिङ अफ the टाइमिङमा चाहिँ होइन, जे जे कुरा भयो जस्तो भयो त्यो सबैको लागि राम्रै कुरा हो होइन। किनभने हामी फर्स्टदेखि नै कस्तो थियो भन्दाखेरि अब विभिन्न फिल्डबाट आएको हुनाले चाहिँ होइन, जस्तो म सिङ्गिङको फिल्डमा, उहाँ चाहिँ एक्टरको फिल्डमा, उहाँ पनि एक्टिङको फिल्डमा आउनुभयो होइन। अनि यो कुराहरू चाहिँ कस्तो थियो भन्दाखेरि अब टर्म मिल्छ कि मिल्दैन फर्स्टमा चाहिँ है, फर्स्टको जर्नीमा चाहिँ टर्म मिल्छ कि मिल्दैन र कुरा कसरी गर्ने होइन, किनभने सबैजना आफ्नो अब काममा व्यस्तता हुनुहुन्छ, बोल्न कहिले पाइँदैन होइन।
ठाउँमा।
सो त्यसको बावजुद पनि हामी तिनैजना अथवा हाम्रो टप 12 फ्यामिली नै यस्तो यस्तो बन्डिङमा भएर हामी अहिलेसम्म यस्तो मजाले कुरा गर्छौँ, यसरी बोल्छौँ, दाई दिदी अथवा होइन अब साथी होइन भाइ है, यस्तो एउटा फ्यामिली भइसकेपछि त्यो जर्नीमा चाहिँ मैले त्यो उतार चढावहरू पनि हुन्छन् कहिले कहिले।
एकदम ओके।
हजुर
अब ठ्याक्कै अब बन्डिङको कुराकानी त भइहाल्यो, अब विजेता पनि पनि होइन, तिनैजना विजेता जस्तो हो नि त होइन। त्यो भएको हिसाबले गर्दाखेरि विजेता भइसकेपछि बधाई दिइसक्नुभयो या के छ होइन?
मैले त हामीले त स्टेजबाटै बधाई दिएको हो
दिइसक्यो नि हामीले त, स्टेजमै दिया हो नि,
होइन, स्टेजबाट त हो, तर अरू म्यासेजहरू हुन्छ होइन, पर्सनल्ली यताउता।
पर्सनल
पर्सनमै दिइसक्यो नि, दिइसक्यो गयो मान्छे
पर्सनली।
ओके ओके
अब यो मिडियाबाट दिनु पर्यो, हजुरले
फेस टु फेस।
मैले ओके यो इन्टरभ्यूबाट दिँदाखेरि के भन्नुहुन्छ?
आजको इन्टरभ्यूबाट दिनु पर्यो। बुद्धजी
ल सुमी, तिमीलाई धेरै धेरै बधाई छ यार, एकदमै प्रगतिको कामना गर्दछु होइन।
Thank you
सुमी यहाँ आऊ।
Munni.
Thank you
मुन्नु मुन्नु बुद्धजीको लागि।
मुन्नु मुन्नु मुन्नु, तिमीलाई पनि धेरै धेरै प्रगतिको कामना, मलाई पनि धेरै धेरै प्रगतिको।
Munnu, thank you, thank you so much Buddhaji. तिमीलाई पनि मैले पनि यही यसमा भने सुबिजी टिम, मैले अघि नै भन्थेँ दिदीहरू एकदमै यसो लाइक भनौँ न धेरै कुराहरू गरेर एकदमै राम्रो अहिले फाइनली विनर हुनुभएको छ। You deserve it and really happy for you, looking forward to what you gonna do next हुन्छ नि, के छ त अब नयाँ, सधैँ नयाँ ल्याउने मान्छे, अब चाहिँ नयाँ के छ?
Thank you.
I'm very excited to see that.
Good question Priyana.
okay सुमीजी, अब यही क्वेसनको चाहिँ अब एन्सर चाहिँ
हजुर, अब नयाँ भन्नाले अब मैले पहिला नै भनिरहेको थिएँ, डान्सिङ विथ the star सकिने बित्तिकै चाहिँ मैले मुभी गर्दैछु, एउटा एकदम इन्ट्रेस्टिङ प्लटको मुभी, त्यो एउटा नयाँ कुरा हो। र म एकदमै अब चाहिँ के कुरामा एक्साइटेड छु भने अब चाहिँ मैले अझै स्टन्टहरू, यो एक्रोब्याटिक्सहरू अझै नेक्स्ट लेभलमा सिक्ने चाहिँ मैले सोचेँ, किनभने डान्सिङ विथ the स्टार्समा चाहिँ मैले टेस्ट गरे जस्तो मात्रै थियो, त्यो सायद 5% थियो होला मैले सिक्न सकेको त्यो दौरानमा। र यो कुरालाई मलाई अब बढाएर अझै राम्रो गर्नु मन छ यसमा, because यो सोको लागि त भइ नै हाल्यो, तर फिटनेसको पनि राम्रो कुरा हो नि त, यो फिटनेसलाई पनि एकदम हेल्प गर्ने कुरा हो। अनि यसै पनि मलाई त एक्सन लेडी भनेर धेरैले चिन्नुहुन्छ, सो त्यो कारणले टेक्वान्डोमा यो फिजिकल्ली फिट हुने कुराहरूमा चाहिँ अब फोकस हुन चाहन्छु म, त्यो नयाँ कुरा।
मुन्नीजीको क्वेसन पनि सक्यो होइन, त्यसको जवाफ पनि ठ्याक्कै पाइसक्यो। अब ठ्याक्कै दुईजनासँगको बोन्डिङको कुराकानी गरौँ न होइन, यत्रो समय फ्यामिली भएर बस्नुभयो, तपाईँबाट अगाडि सुरु।
मेरो लागि जस्तो अघि बुद्धजीले भने जस्तै मेरो लागि पनि सबैजना नै एकदमै क्लोज, जस्तो हाम्रो ज्योति दी पनि एकदम क्लोज मसँग, फुलु उहाँ पनि एकदम क्लोज, हरि दाई एकदम close, Prashant sir close, Buddhaji close, उहाँ र म त झन् एउटै कम्युनिटीको मान्छे पनि हो, त्यो हामीमा अलरेडी त्यो एउटा बन्डिङ पनि छ।
एकदम।
र त्यो कारणले गर्दा अब यो 6-7 महिनाको अन्तरालमा एउटा लेभल अफ बन्डिङ, एउटा फ्रेन्डसिप, सँगै बस्ने उठ्ने होइन, कहिलेकाहीँ दुई चारवटा कुरा मन नपराएको टाइमहरू पनि छ, अनि त्यसमा फेरि अँ हो है भनेर बुझेको टाइमहरू पनि छ। सो त्यो कारणले गर्दाखेरि यो एन्टायर जर्नीको एन्डिङ हिजो भयो, तर यो जर्नी चाहिँ फर एभर, यो मेमोरिज चाहिँ फर एभर हुन्छ क्या हाम्रो। र त्यो जस्तो हामी त आर्टिस्ट हो, यो फिल्डमा एकअर्कालाई फेस गरिरहनुपर्छ, सँगै काम पनि गर्नुपर्छ। सो त्यो कारणले हामीमा त्यस्तो बिटरनेस केही पनि छैन, हामीले एकअर्कालाई राम्रो भनेर मोटिभेट गरेर अगाडि बढ्ने हो। सो
ओके, अब जस्तो डान्सिङ विथ the stars होइन, नामै स्टार भइसकेपछि तपाईँहरू अलरेडी अगाडि नै स्टारहरू हो। यो विजेतामा गइरहँदाखेरि र त्यो हुन्छ नि फाइनल राउन्डको त्यो ढुकढुकी चाहिँ कस्तो हुँदो रहेछ क्या त्यो, किनभनेदेखि त्योभन्दा अगाडि नै स्टारले त त्यो ढुकढुकीहरू धेरैचोटि छामिसकेका हुन्छ नि त, त्यो भएको हिसाबले।
हो My God, अब उहाँहरू दुईजनाको चाहिँ थाहा भएन, तर मेरो चाहिँ मुटु नै बाहिर निस्केला जस्तो भइरहेको थियो। सायद त्यो भिडियो हेरेर पनि अनुमान लगाउन सकिन्छ होला, किनभने त्यो बेलामा जे पनि हुनसक्थ्यो होइन। अनि त्यो कस्तो हुन्छ भने जस्तो हामी तिनजनामा एकजना हुन्छ भने त थाहा थियो होइन, आफू भए पनि खुसी, तर अरू भए पनि खुसी भइदिनुपर्छ नि त हामी होइन। त्यो भनेको एउटा मच्योर, एउटा प्रोफेसनल मान्छे, एउटा आर्टिस्टको के भन्ने पहिचान हो भनौँ न। सो त्यो कारणले गर्दा एकदम धेरै ढुकढुकी चाहिँ भइरहेको थियो। अनि त्यही हो, म एकदम सरप्राइज, अनएक्सपेक्टेड। जस्तो फर्स्टमा चाहिँ अनेस्टली हिजो बिजुले भने जस्तै के थियो भने थर्ड भइन्छ कि भन्ने सोचिरहेको थियौँ क्या हामीले, अनि सेकेन्ड रनर अप भन्ने बित्तिकै ल अब सेकेन्ड भयो भन्ने एउटा फिलिङ के, अनि त्यो त्यही नै भयो।
तपाईँलाई चाहिँ त्यतिखेर चाहिँ कसले जित्छ ला भन्ने भइरहेको थियो त्यतिखेर चाहिँ?
जस त्यो बेलामा जसले पनि जित्न सक्थ्यो, तर मैले भर्खरै भने जस्तै जस्तो सिरियसली हामीले चाहिँ थर्डै हुन्छ कि भन्ने चाहिँ एउटा सोच थियो क्या हाम्रो।
आफू थर्ड र फर्स्ट चाहिँ कोही हुन्छ भन्ने सोच्नु भएको थियो?
त्यही उहाँ दुईजना मध्ये एकजना फर्स्ट हुन्छ नि, अब हामी थर्ड भइसकेपछि त।
ओके, मेरो सेम क्वेसन चाहिँ अब मुन्नीजीलाई पनि होइन, त्यो फाइनल मोमेन्टको अलिकति याद चाहिँ गरौँ न, किनभने
म त सबभन्दा खुसी हिजो थिएँ। अब नर्मली त्यो स्टेजमा कलाकार भएपछि पर्फर्म गर्न जाँदाखेरि सधैँ 100% दिनुपर्छ भन्ने थियो नि त। अब त सबै त्यो पार गरेर हामी तिनजनामा एकजना जो भए पनि एउटा परिवारको सदस्य अगाडि बढ्दैछ। म त आनन्द, अब फर्स्ट सेकेन्ड थर्डमा त परिहाल्यो, फर्स्टमा पनि पर्न सकिन्छ, सेकेन्डमा जे भए पनि रमाइलो हुन्छ। अब टाढा जाँदै छैन बुद्धजी, किनभने सुमी दिदी, त्यो त त्यति ह्याप्पी त म स्टेजमा कहिले पनि थिइनँ होला हिजो जति थिएँ नि। मलाई ढुकढुकी त भन्दा पनि कस्तो इन्जोय गरेँ, म सबैलाई हेरिरहेको थिएँ, ओहो यति टाढा पनि आयो जे भने अनएक्सपेक्ट। मेरो लागि चाहिँ भनौँ न वाइल्ड कार्डमा आउँदाखेरि सबैको फ्यान बेस पहिले सेट भइसकेको थियो नि त, अनि एकदमै सबै रिफ्लेक्ट ब्याक भयो के यो मैले सबै सुरुदेखिको जर्नी हुन्छ नि, आएकोदेखि लिएर सबै पर्फर्मेन्सहरू, त्यो स्टेजहरू सबै याद आयो क्या। त्यही भएर म चाहिँ आनन्द एकदमै खुसी नै थिएँ, एकदमै प्रेसर नै थिएन, म त एकदमै खुसी थिएँ।
ओके, बुद्धजीलाई त अनुभव पनि भइसकेको छ नेपाल आइडलमा एकदमै त त्योभन्दा धेरै झट्किएको थियो होइन, त नर्मलै भयो होला नि, कस्तो थियो?
हजुर। कस्तो थियो भन्दाखेरि चाहिँ नेपाल आइडलमा चाहिँ मैले भनिसकेँ है, नेपाल आइडलको टाइम र यो टाइम अलिकति बेग्लै छ, किनभने हजुर
धेरै फरक, किनभने स्टार भएर आउनु भइसकेपछि त्यति बेला प्रतिस्पर्धा
हजुर हजुर, यसमा पनि प्रतिस्पर्धी नै हो।
त्यही पनि स्टार।
हजुर, कस्तो थियो भन्दाखेरि त्यतिखेरको टाइममा चाहिँ अब अननोन पर्सनहरू धेरै थिए होइन, किनभने अननोन थिएँ म त्यो स्टेजमा होइन, अब के गर्ने, अब कस्तो गर्ने, अब कहाँ जाने भनेर एकदम आत्तिने मान्छे थिएँ। र अहिले चाहिँ समयले हरेक कुरा सिकाएको छ, हरेक कुराहरूलाई चाहिँ हामी कसरी ट्याकल गर्नुपर्छ भनेर सिकाएको छ। र त्यो कुरालाई चाहिँ मैले एकदमै मनमा लिएर अनि कसरी रियाक्ट गर्नुपर्छ भनेर मैले त्यो कुरा पनि सिकेको छु। हुन त होला, किनभने अब त्यो ग्रान्ड फाइनल थियो हिजो होइन, हरेकको तिनजनाको मनमा त हुन त हुन्छ कि कोही न कोही विनर हुन्छ होइन, सायद मै विनर हुन्छु, सायद उसले उही विनर हुनुहुन्छ, अनि सुमीले सुमी विनर हुन्छ भनेर भनेको थियो होला होइन, तर पनि विनर हुने एकजना हो होइन, ढुकढुकी त अभियसली नै हुन्छ।
हुन्छ।
तर मलाई चाहिँ त्यति साह्रो उस भएन कि होइन, ल ल हुने भएन कि, किनभने त्यस्तै त्यस्तै समयको परिस्थिति पनि त्यस्तै परिस्थितिले पनि अलिकति सिकाएको थियो होइन, र हजुर मच्योर पनि भइसकेको थियो त्यतिखेरसम्म।
मच्योर पनि भयो।
र अहिले पनि म के सोध्छु भन्दाखेरि चाहिँ जो विनर हुन्छ होइन, सुमी विनर भयो, उसलाई ह्युज कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
खुसी चाहिँ
अनि अब यस्तो छ कि धेरैजनाले भन्छ कि होइन तपाईँ विनर हुनुपर्छ, तपाईँ विनर हुनुपर्छ, हामीलाई चाहिँ सिर्फ हजुरहरूको मनमा राखिदिनु भएको छ, त्यही मेरो लागि ठुलो कुरा हो होइन। त्यही नै मेरो लागि हजुरहरूको माया, हजुरहरूको सपोर्ट, हजुरहरूको हरेक कुराहरूले चाहिँ होइन मलाई एकदमै मोटिभेट गरिरहेको छ र हजुरहरूको हरेक सपोर्टलाई चाहिँ मैले आशीर्वाद बनाएर चाहिँ अहिलेसम्म हिँडिरहेको छु, त्यही नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। किनभने विनर त अभियसली नै एकजना हुन्छ हो, त्यही हो भन्न चाहन्छु। र ढुकढुकीको कुरा गर्नु पर्दाखेरि चाहिँ अब त्यस्तै हो होइन, किनभने अभियसली त्यो त हामी मान्छे हो यार होइन, मान्छे भइसकेपछि अलिकति ढुकढुक त भइहाल्छ। जाडो पनि त्यस्तै थियो होइन,
जाडो चाहिँ हो, त्यो ढुकढुकी भन्दा पनि म त त्यो चिसोले चाहिँ उता कता बिरामी नै त्यही ढल्ला जस्तो भइसक्यो।
ओ यार लास्टै जाडो थियो यार।
चिसो चाहिँ अति नै चिसो थियो।
ओके, अब जस्तो अब 20 लाख पारिश्रमिक चर्चा त एकदम धेरै छ, पार्टी दिनेहरू यताउता कुराहरू धेरै थियो होइन, के छ
अब पार्टी त चाहियो, पार्टी चाहियो।
होइन पार्टी त डेफिनेटली हुन्छ, हाम्रो एउटा त्यो होइन गेट टुगेदर त हुन्छ, तर मैले पनि 20 लाख चाहिँ पाइसकेको छुइनँ है, त्यो चाहिँ म एकदम अवगत गराउन चाहन्छु, किनभने मिडियाका धेरै साथीहरूले होइन मलाई के भन्यो 20 लाख पाउनुभयो, 20 लाख पाउनुभयो, अब हेरौँ कहिले पाइन्छ, तर पाए पनि नपाए पनि पार्टी चाहिँ एउटा गेट टुगेदर चाहिँ हामी गर्छौँ।
बन्डिङ नै आएको छ त्यसमा पनि।
त्यस्तै अर्को एउटा
सुमीजीले पाउनुभयो प्राइज, प्रियङ्काजीले, प्रियानाजीले पनि पाउनुभयो, हाम्रो बुद्धजीले चाहिँ पाउनुभयो कि भने त्यो चाहिँ हामीले देखेका छैनौँ कि प्राइज।
के चाहिँ प्राइस?
उहाँले चाहिँ 20 लाख पाउनुभयो, उहाँले कम्तीमा पनि 40 लाख, 40,000 जति पाउनुभयो होइन, 40,000, 40,000।
40 लाख चाहिँ होइन है, 40 लाख चाहिँ होइन।
बुद्धजीले कति
तपाईँको मुखमा
सो
पाउनुभयो प्राइज?
प्राइस पायौँ हामी,
बुद्धजीले चाहिँ
हामीले अलिअलि पायौँ नि त बुद्धजी,
के पायौँ हामीले?
त्यो डिमान्डबाट झोला पायो।
ए अँ, डिभाइनको दाइलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रमेश दाई।
क्यास प्राइज
अनि
क्यास प्राइज हामी 40-40 हो नि, 1000।
40-40 हो। ए thank you so much.
Thank you.
कसले thank you so much,
हामी
Very nice, very nice.
Okay, thank you so much तपाईँहरू तिनैजनालाई।
Thank you so much.
thank you, thank you so much.
धन्यवाद सम्पूर्णलाई,
And सबैजनालाई धन्यवाद,
Congratulations once again. Thank you.
धन्यवाद यहाँसम्म आइदिनु भयो, thank you,
मिडियाकर्मी साथीहरूलाई, भाइ दिदीहरूलाई, सबैलाई यहाँसम्म हामीलाई बोलाइदिनु भयो, यसरी इन्टरभ्यू लिइदिनु भयो, thank you so much. सबैजना टिभीलाई धन्यवाद।
धन्यवाद।